So hi everyone, good morning है, सबैहरूलाई स्वागत छ मेरो सानो मिनी ब्लगमा। र आज म भिडियो किन बनाइरहेको छु भने चाहिँ, किनभने बिहा गर्नुभन्दा अगाडि चाहिँ सबै घरमा के के गरेको छ दुःखहरू त्यो देखाउनु मलाई मन पर्यो, किनभने रिमेम्बर हुन्छ सबै कुरा। मैले सुरुदेखि नै अपलोड गर्दै गर्दै जाँदैछु नि त, र त्यही भएर चाहिँ म सबै कुरा देखाउँछु भनेर सुरुदेखि अन्तसम्म नै म भिडियो बनाएर देखाउँछु है। अब कति मान्छेले देख्दा त कति अप्ठ्यारो पनि हुन्छ होला, अन्त किन बिहा गर्नु चाहिँ के को अप्ठ्यारो है, सबै जिन्दगीमा मान्छे जन्मेर आएपछि बिहा त गर्छै गर्छ नि त। सो म मात्रै होइन, दुनियाँमा हजार त्यस्तै सबैजना बिहा गरेर आएको गरिहाल्छ। अन्त त्यही भएर चाहिँ अब भिडियो चाहिँ मैले चाहिँ घरमा के के गरेँ भनेर चाहिँ म इन्ड अहिले चाहिँ मेरो भोलि चाहिँ मेरो मग्नी आउँदैछ फिलहाल हो। अब के दुःखी, एकदम दुखितको कुरा हो। अब आमा पापा मलाई घर छोडेर जानु मन लागेको छैन, र अब बिहा गर्दा म चाहिँ खास यतै बस्ने हो नि त, त्यही भएर चाहिँ मलाई चाहिँ घर छोडेर जानु मन लागेको छैन। एकदम इमोसनल्ली फिल भइरहेछ मनमा चाहिँ है, दुःख लागिरहेछ, दुःख एकदम दुःख। अन्त र अहिले चाहिँ यहाँनिर दैलो काट्दैछ हाम्रो भेनाले चाहिँ हो। होचो किन काटेको भन्छ, दैलो होचो भएर चाहिँ अलिक अग्लो बनाउने, त्यही भएर चाहिँ काट्दैछ। कति बेसी काम गर्नुपर्छ होइन, सबैजनालाई बिहा गरेर जाँदाखेरि चाहिँ आफ्नो घर राम्रो होस्, अब मान्छेहरू आउँछ होइन हेर्नुको लागि, अनि सबैले राम्रो देखोस् भन्ने त फिल हुन्छ नि मनमा। त्यही भएर चाहिँ खासमा चाहिँ हामीले के गरेन, कलरहरू गरेको छ। अन्त यो दैलो होचो भएर चाहिँ काटिरहेको छ अहिले हो। र आज हाम्रो दिनभरि पुरा कलर गर्नु छ। आज म तपाईँहरूलाई देखाउनेवाला छु सबै भिडियो है, हेर्नुहोस् होला। मनिताको बिहा चाहिँ, बिहासम्म चाहिँ नभुल्नु होला, मेरो भिडियो एक पनि एउटा भिडियो पनि मिस नगरिदिनु होला, किनभने एकदम रोमाञ्चक रोमाञ्चक भिडियोहरू आउँदैछ तपाईँहरूको माझमा। बिहाले चाहिँ कति दुःख दिएको बिचरा भेनालाई चाहिँ हेर्नु, कति बेसी खटिरहेको छ है। आफू पनि यति बेसी खटिरहेको छैन, आफ्नो चाहिँ हातहरू यस्तो खतरा फुटेको छ, पटपट अस्ति सिमेन्टको काम गरेको थिएँ हेर्नु, पाँचवटा औँला चाहिँ पटपट फुटेर केही छैन हो। अब राम्रो हुनुपर्ने के छैन, यो हातले चाहिँ तातोहरू सामानहरू धुनु हुँदैन, यति खतरा फुटेको छ यो अस्ति सिमेन्टको काम गर्दाखेरि यति बेसी खटिरहेको छ अहिले फिलहाल होइन। बिहा गर्नु चाहिँ एकदम गाह्रो साह्रो पनि हो, अरूको लागि सजिलो, तर आफ्नो घर मेन्टेन गर्दा उताबाट कस्तो आउँछ भनेर ला यो पो भन्ला, ला त्यो पो भन्ला भन्ने हुन्छ नि मनमा। त्यही भएर चाहिँ हेर्नु नै यो खिरी दैलो होचो भएर चाहिँ काटेर निकाल्दैछ है। यति साह्रो दुःख यार जिन्दगीमा कसैले पनि नपाओस्,